तोकिएको समयभित्र काम भएन भने हामी ठेकदारको कान समातेर यहाँ काम गराउने, उठबस गराउने र काम गरेन भने त्यो टेन्डरहरू रद्द गर्ने सम्बन्धमा हामी जान्छौँ र हाम्रो तोकेको समयमा ठेकदारले काम सम्पन्न गर्नेछ।
उठबस गराउने, हजुर। दर्शकवृन्द, पूर्व मन्त्री समेत रहेकी भद्रा घलेको सेवा सदनमा 2 वर्ष अगाडि डोजर चलेको थियो।
यो त सबै जनताले देख्नु भएको छ, कसैले पूर्वाग्रही भएर चाहिँ भत्काए मात्रै भन्ने र यो पनि जवाफ हो।
2 वर्ष अघि बालेन शाहले डोजर चलाएको यो ठाउँ काठमाडौँ महानगरपालिकाले भद्राकुमारी घलेको सेवा सदनमा डोजर चलाइसकेपछि धेरैलाई जिज्ञासा थियो, यो ठाउँमा के बन्ला अथवा किन भत्काइयो भन्ने प्रश्न थियो। आज जवाफ स्पोर्ट्स पार्क बनेको छ, त्यो पनि भद्राकुमारी घलेको नाममा बन्न शिलान्यास भएको छ।
जुन हाम्रो महानगरपालिकाले भत्काउँछ मात्रै होइन कि बनाइ पनि धेरै ठाउँमा बनाइरहेको छ।
आज वडा नम्बर 10 का अध्यक्ष रामकुमार केसीले यो पार्कको शिलान्यास गर्नुभएको छ।
महानगरले जति पनि सार्वजनिक अतिक्रमण हटाएको छ, त्यो हटाएको ठाउँहरूमा के बनाउँदैछ भन्ने कुरा चाहिँ यो देखिएको छ। यो नमुना हो। हामी काम गर्ने निरन्तर रूपमा काम छ, हामीले एक एक सेकेन्ड एक एक मिनटको हिसाब किताबहरू काम गरिरहेको छौँ। फाल्तु कुरा गर्ने हामीलाई फुर्सद पनि छैन।
हामीले जति पनि चाहिँ सार्वजनिक जग्गाहरू, जति पनि चाहिँ तपाईँको सरकारी जग्गाहरू चाहिँ खाली गरेका छौँ, जति पनि चाहिँ यो खोला नालाको चाहिँ बहाव क्षेत्रमा पर्ने जग्गाहरू खाली गरेका छौँ, त्यसमा अहिले गएर तपाईँले हेर्नुहुन्छ भने 50वटा भन्दा धेरै प्रोजेक्टहरू चाहिँ अहिले निर्माणको क्रममा छन् अनि कतिपय चाहिँ यसरी नै शिलान्यास भएर चाहिँ अगाडि बढिरहेका छन्।
स्थानीयहरूलाई नै अगाडि राखेर हामीले अगाडि बढाएका छौँ यो पार्क चाहिँ।
यसमा प्रत्यक्ष निगरानी महानगरको कतिको छ?
महानगरको त छ।
यो अवस्थामा अगाडि गुम्बा देखिरहेका छौँ, यो संरचना यस्तै रहन्छ?
होइन, यसको नि कुरा भइरहेको छ। यो छेउको चाहिँ नि यो भत्किन्छ, उताको चाहिँ गुम्बासँग चाहिँ नि के कुरा छ, यहाँदेखि ठ्याक्क पारी एउटा खाली जग्गा छ, त्यसमा गुम्बा सार्ने भन्ने कुरा भइरहेछ। यसमा चाहिँ नि मेयर साहबसँग अब एकचोटि मिटिङ बसेर उहाँहरूको चाहिँ नि सहमति त्यही छ, यो चाहिँ नि भत्काउने ठिक छ, यसको भत्काएको बादमा उता।
नमस्कार, म कृष्ण कटेल। 2 वर्ष अगाडि डोजर चल्दाका प्रत्यक्षदर्शी हामी पनि थियौँ। यति बेला भद्राकुमारी घलेको सेवा सदनको जुन संरचनाहरू थिए, विद्यालयदेखि कतिपय संरचनाहरू थिए, त्यसमा डोजर चलिसकेपछि खास के बन्ला भन्ने जिज्ञासा थियो। आज 2 वर्ष बित्दै गर्दा यहाँ स्पोर्ट्स, त्यो पनि भद्राकुमारी घलेकै नामबाट स्पोर्ट्स पार्कको शिलान्यास भएको छ।
लगभग 2 वर्ष अगाडि यहाँ जुन यो सार्वजनिक जग्गा अतिक्रमित भएको हिसाबले काठमाडौँ महानगरपालिका विशेष गरी हाम्रो श्रद्धेय मेयर साहबको निर्देशनअनुसार हामीले यहाँ डोजर लगाएका थियौँ। त्यो डोजर लगाउने सिलसिलामा चाहिँ यहाँ पुराना संरचनाहरू हाम्रो आमा भद्रा घलेको ट्रस्टको नाममा पनि केही बनाइएको अवस्था थियो र हामीले डोजर लगायौँ। तत्पश्चात चाहिँ उहाँको एकदम सकारात्मक चाहिँ सोच, म स्वयं उहाँको आमाको घरमा गएको थिएँ उहाँको आशीर्वाद दिनलाई र उहाँले खुसी साथ चाहिँ यो स्थानीय जनतालाई नेपाल सरकार अथवा स्थानीय सरकारलाई चाहिँ म हस्तान्तरण खुसी साथ गर्न चाहन्छु भनेर उहाँले भन्नुभयो। त्यसै सिलसिलामा चाहिँ आज यो अतिक्रमित भाग हटाएर चाहिँ यो आमा श्री भद्राकुमारी घले स्पोर्ट्स पार्कको नाममा चाहिँ त्यतिखेर पनि मैले कमिटमेन्ट गरेको थिएँ। त्यो कमिटमेन्ट चाहिँ हाम्रो मेयर साहबको निर्देशनअनुसार नै भएको थियो र उहाँलाई नै शिलान्यास गराउने भन्ने कुरा चलेको थियो र हिजो हामी घरमा गएको थियौँ। उहाँ घरमा नभइकन हस्पिटलमा हुँदो रहेछ। हस्पिटल नै हाम्रो प्रहरी गएर कुरा गर्यो। कुरा गर्दाखेरि चाहिँ आउन नसक्ने, मेरो फोनमा कुरा भयो, आउन सक्दिनँ बाबु, म पानी चढाइरहेको छु, तपाईँहरूले नै गर्नुहोस् भन्ने उहाँको चाहिँ आशीर्वाद सहितको निर्देशन नै भनौँ। म एकदम श्रद्धेय मान्छु र म यस सिलसिलामा उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँ एक समाजसेवी र स्थानीय जनताले उहाँको नाममा सधैँ सम्झिरहन्छन् भन्ने मलाई लाग्छ। त्यसैले यहाँको स्थानीय जनतालाई पनि श्रद्धाका साथ यो पार्क बनिसकेपछि झन्डै 1 करोड 88 लाखको लागतमा जुन पार्क बन्दैछ त्यो चाहिँ लाभान्वित हुनको लागि र सधैँ आमालाई सम्झिनलाई पनि अनुरोध गर्न चाहन्छु।
आजको दिनमा तपाईँहरूले भत्काउनुहुन्छ भनेर चाहिँ छलफल गर्नु परेको छैन। अहिले तपाईँ फुटपाथ हेर्नुहुन्छ, फुटपाथ निर्माण भइरहेको छ, खाली जग्गामा हेर्नुहुन्छ सबैतिर स्पोर्ट्स पार्कहरू बनिरहेको छ। हाम्रो जति पनि पहिला चाहिँ मन्दिरहरू थिए जुन चाहिँ जीर्ण थिए तिनीहरू पुनर्निर्माणमा गइसकेका छन्। सहरको छेउछाउमा फल्चाहरू बनिरहेको छ, स्कुलमा बुक फ्री फ्राइडे राम्रोसँग सञ्चालन भइरहेको छ। हाम्रो अहिले 35वटा चाहिँ USPC जुन हेल्थ प्रमोसन सेन्टरहरू छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ अत्याधिक एक्सरे मसिनहरू अनि ECGको USGको चाहिँ सेवाहरू सुचारू भइसकेको छ। भनिसके पछाडि अब नगरपालिका चाहिँ अहिले भत्काउने चाहिँ नियमित प्रक्रिया भइ नै रहन्छ, तर बाँकी सेवा सुविधामा चाहिँ अहिले उल्लेखनीय वृद्धि भएर चाहिँ जनताहरूले चाहिँ प्रत्यक्ष लाभ लिइरहनु भएको छ जस्तो लाग्छ।
यो वारपारको क्षेत्रफल जहाँ अतिक्रमित ठाउँहरू पनि थिए, सरकारी जग्गा अतिक्रमण पनि गरिएको थियो। रामकुमार केसी दाई हुनुहुन्छ, अध्यक्षज्यू नमस्ते। हजुर,
नमस्ते।
यो हामीले देख्दा त अलि महत्त्वाकाङ्क्षी जस्तो अथवा एकै वर्षभित्र सक्ने कुरा छ, सकिन्छ, सम्भव हुन्छ यो?
100% सकिन्छ।
हजुर,
100% त्योभन्दा चाँडै सकिन्छ।
कस्तो बन्दैछ?
एउटा नमुनाको रूपमा चाहिँ नि एउटा जुन हाम्रो 10, मैले जहिले पनि भन्ने गरेको छु, नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी 10 नम्बर वडा, त्यसमा नि एउटा 10 नम्बर भरिको खेलकुद ग्राउन्ड एउटा नभएको कारणमा चाहिँ नि यसमा सबैजनाको टोलवासीदेखि लिएर सबैजनाको सहयोगले विशेष गरेर चाहिँ नि यो जुन भद्रा घलेज्यूले चाहिँ नि संरक्षण गरेर राखिरहनु भएको थियो, यो पार्क बनाउनलाई चाहिँ उहाँले सहयोग गर्नुभएको छ र यसलाई चाहिँ नि हाम्रो सब टोलवासी वडा सबै चिज मिलेपछि ट्याममा नआउने ठेकदार समेत पनि हामीले राखेर अस्ति नै 2-3 चरणको कुरा गरिसक्यौँ। यो चाहिँ नि ट्याममा नै सम्पन्न हुन्छ।
हजुर, काठमाडौँ महानगरपालिकाका मेयरको सचिवालयका प्रमुख स्वकीय हुनुहुन्छ भूपदेव शाह सर। नमस्ते हजुर।
हस्, धन्यवाद।
यो 2 वर्ष अगाडि डोजर चलेको थियो यो ठाउँमा, आज यो पार्कको शिलान्यासका कुराहरू भए। सुरुवातमा सम्झौँ न, 2 वर्ष अगाडि यहाँहरूले डोजर ल्याउँदै गर्दाका कठिनाइ कस्ता थिए?
हजुर, 2 वर्ष अगाडि चाहिँ अब यो समुदायको चाहिँ हकभोगमा थियो, अधिकारमा थियो। हामीले फरक के मात्र गरे हो भन्दाखेरि अब यो चाहिँ महानगरको हकभोगमा आयो र समग्र देशवासी 3 करोड जनताको हकभोगमा आयो। त्यतिखेर पनि संरक्षित गरिदिनु भएकोमा अब भद्रकुमारी घले आमा लगायत समुदायलाई धन्यवाद। अब चाहिँ तपाईँको चाहिँ यो ओपन हुन्छ अनि स्पोर्ट्स फेसिलिटी बन्छ, स्पेसली फुटबल बन्छ। अनि त्यस पछाडि यो बिहानको लागि मर्निङ वाकको लागि पनि खुला हुन्छ अनि योगाहरू पनि हुन्छ। त्यस्तै अरू स्पोर्ट्सको फेसिलिटिजहरू पनि एड हुने क्रममा छ। अनि अब चाहिँ तपाईँको चाहिँ यो सार्वजनिक जग्गा चाहिँ 3 करोड नेपालीहरूले चाहिँ उपभोग गर्न पाउनुहुन्छ। अनि हाम्रो गौरव स्वर्णिम योजना अन्तर्गतै चाहिँ यो अगाडि बढेको छ। अनि त्यतिखेर चाहिँ अब जग्गालाई चाहिँ तपाईँको चाहिँ अलिकति पुस गरेर अतिक्रमणबाट चाहिँ सबैलाई खुल्ला गरिएको हो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 10 की वडा सदस्यज्यू सुनिता भित्रकोटी हुनुहुन्छ हामीसँग। नमस्ते हजुर, खुसी हुनुहुन्छ?
नमस्ते, एकदम खुसी छु, एकदम राम्रो।
कस्तो बन्दैछ पार्क? यहाँहरूको टिमको स्पिरिट कस्तो छ?
हाम्रो टिम एकदम सक्रिय छ।
हजुर,
जुन हामीले एक वर्ष भनेका छौँ होइन, एक वर्षभन्दा अगाडि नै हामीले बनाउने टार्गेट लिएका छौँ।
अब एक वर्षभित्र यो बनाएर हस्तान्तरण गर्न सकियो भने त अर्कोचोटि घर दैलो कुदिरहनु पर्दैन, भोट त आइहाल्छ।
पर्दैन पर्दैन।
मेरो खेम सङ्ग्रौला। एकदमै उत्साहित छौँ। आज हामी यो अवस्थामा आउँदै गर्दा हिजोका दिनमा यहाँ जुन स्ट्रगल भयो त्यो स्ट्रगलको यो पार गरेर आउँदै गर्दा यसमा हामी एकदमै एक्साइटेड छौँ। र यो बेसिकल्ली यहाँका मान्छेहरूले अलि बढी उपभोग गर्दै गरे पनि यो 3 करोड पपुलेसनको प्रपर्टी हो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा सदस्यज्यू सतीश तण्डुकार हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते, जोजोलपा।
पार्क बन्दैछ त्यसो भए?
हजुर, एकदमै राम्रो पार्क बन्दैछ,
उति बेलै डोजर चल्दै गर्दा पनि यहाँले भन्नुहुन्थ्यो हामी चाहिँ यो स्पेस खाली नै राख्छौँ र एउटा ग्रिनरी हुनसक्छ, पार्क हुनसक्छ भन्नुहुन्थ्यो, त्यही अनुसारको हो अगाडि बढेको।
त्यही अनुसारले भएको छ। र पहिलो प्रथम त हामी भद्रकाली आमालाई एकदमै धन्यवाद दिन चाहन्छु, जुन उहाँले संरक्षण गरेर यो जग्गा राखिराख्नुभयो। र यदि उहाँले संरक्षण नगरेको भए यहाँ विभिन्न किसिमका मान्छे बस्थ्यो होला, यतिखेर हामीलाई गाह्रो पनि हुन्थ्यो। जस्तो हामीले एउटा वडादेखि महानगरदेखि आउँदाखेरि आमा यस्तो यस्तो छ भन्दाखेरि उहाँले पनि सहज रूपमा लिनुभएको थियो, तिम्रो राम्रो गर्ने भन्थ्यो। उहाँकै भनौँ न यो एउटा चाहिँ नि उहाँकै सपना पुरा भए जस्तै भइरहेछ।
हजुर, काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा सचिवज्यू हुनुहुन्छ सुबोध खड्का। नमस्ते हजुर।
नमस्ते। यो राम्रो कामको लागि
होला त यत्रो आयोजना छ, एक वर्ष मात्रै छ म्याद।
गरे के हुँदैन, हामीले एकदम छिटो छिटो भएको कामहरू पनि हामीले देखाएका छौँ नि। अब सम्झौता गर्ने, कार्यदक्षता लिने, काम नगर्ने, त्यस्तो किसिमको भएर वर्षौँसम्म चाहिँ म्याद थपेर बस्ने धेरै आयोजनाहरू छन्, तर हाम्रो त्यस्तो किसिमको आयोजना होइन। हामीले तोकेको समयमा योभन्दा अगाडि पनि हामीले धेरै कार्यक्रमहरूको हाम्रो आयोजनाहरू चाहिँ सम्पन्न गरेका छौँ र हामी तोकेको समयमा सम्पन्न गर्नेछौँ।
हस्, धन्यवाद हजुर। कतिपय काममा सहजीकरण गर्न सङ्घीय अथवा कतिपय सङ्घीय स्थानीय सरकारबीचको तारतम्यताका कुराहरूमा प्रश्न उठ्थे विगतमा, अहिले केही सहज हो तपाईँहरूलाई सङ्घीय सरकारसँग? किनकि अहिले पछिल्लो समय मेयर बालेन शाह आफैले पनि यो काम र त्यो कामको परिणामका फेरिस्तहरू प्रस्तुत गर्दै हुनुहुन्छ भनेपछि त अलि सहज भएको हो।
यस्तो हुन्छ, अब काठमाडौँ महानगरपालिका र सङ्घीय सरकारको चाहिँ कस्तो हुन्छ भन्दा यो विश्वमै पनि क्यापिटल सिटी र चाहिँ सङ्घीय सरकारको चाहिँ हुन्छन्, यसमा धेरै विषयहरू हुन्छ। अनि तपाईँको चाहिँ एउटा चाहिँ नियतको कुरा हो। अहिलेको सरकारको चाहिँ अलिकति नियत प्रष्ट भएर चाहिँ काम गर्न सजिलो अवश्य भएकै हो। तर राजधानी र सङ्घीय सरकारको चाहिँ त्यो जहिले पनि एक हिसाबको चाहिँ सम्बन्ध चाहिँ त्यो फ्लक्चुएटिङै हुन्छ, त्यो सुमधुर भन्ने कहिले पनि हुँदैन। अनि त्यो एकदमै त्यो झगडा गरिरहने त्यो भन्ने हुँदैन। त्यो कतिपय विषयहरू चाहिँ संयुक्त रूपमा गर्नुपर्ने हुन्छ, कतिपय विषयहरू चाहिँ छुट्टा छुट्टै गर्नुपर्ने हुन्छ।
हुन्छ, अन्त्यमा महत्त्वपूर्ण विभिन्न ठाउँमा पार्कहरू यस्ता विकास निर्माणका कार्य महानगरले गर्दैछ, धुलोरहित र खाल्डाखुल्डीरहित काठमाडौँ भन्दैछ। यद्यपि ठाउँ ठाउँमा खाल्डै खाल्डा र एनइएदेखि कतिपय खानेपानी विभिन्न निकायहरूले चाहिँ भद्रगोल बनाएको अवस्था छ। अब यसमा के छ, महानगरको भूमिका के रहन्छ, कतिसम्म निर्देशित गर्न सक्ने क्षमता राख्छ महानगर?
अब यसमा छ विशेष गरेर होइन, हामी एकदम नियमित विशेष गरेर चाहिँ नेपाल विद्युत प्राधिकरण र केयुकेएलको हकमा चाहिँ खानेपानी र बिजुलीको लाइनको सम्बन्धमा र अनि महानगरपालिकाको आफ्नै कतिपय ठाउँमा चाहिँ ढल बिग्रेको सम्बन्धमा यो तिनवटा कुराले गर्दै गर्दाखेरि चाहिँ पिच भइसकेको ठाउँमा खन्नुपर्ने चाहिँ समस्याहरू देखा परेको छ। अनि यसमा चाहिँ तपाईँको चाहिँ अहिले हेर्नुहुन्छ भने लगभग 80% चाहिँ तपाईँको जुन समस्या थियो त्यो चाहिँ हल भइसकेको छ। त्यो 20%मा चाहिँ काम भइरहेको छ। पहिलाको भन्दा अहिले तपाईँ हेर्नुहुन्छ भने प्याचिङको कामहरू र त्यो ढल जडान बिजुली जडानहरू चाहिँ चाँडो भइरहेको छ अनि अब क्रमशः बढ्दै जानेछ भन्नेमा हामी आशावादी छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई। हस्, धन्यवाद। 1 करोड 88 लाखको लगानी देखिन्छ होइन, कतिपय संरचना अझै पनि भवन छ नि यो एरियामा, के हुन्छ अध्यक्षज्यू?
यसलाई चाहिँ नि हामीले विस्थापित गर्नलाई, विस्थापित भन्नाले यसलाई सार्नलाई चाहिँ गरिरहेको छौँ। हाम्रो खेलकुदको उसलाई चाहिँ नि पुग्छ। अब यो टोलको मान्छेहरूको पनि कतिपयको मान्छेको गाडी पनि राख्ने चाहिँ नि ठाउँ अलिकति अभाव छ। अब यो सबैको यो जुन टोलकोलाई गरिसकेपछि चाहिँ नि यो दुईवटा भवनलाई पनि एउटा महिला यहाँको पहिला वृद्ध महिलाहरूको एउटा भवन थियो, त्यसलाई र यो गुम्बालाई नि हामीले सार्ने प्रयास भइरहेछ र हामीसँग मेयर साहबसँग कुरा भइसक्यो र यसलाई चाहिँ नि अब चाँडै नै हामीले चाहिँ नि अर्को सुरक्षित ठाउँमा योभन्दा राम्रो ठाउँमा र यसलाई चाहिँ नि पुरा खेल्ने ग्राउन्ड मात्रै यसलाई बनाएर अर्को ठाउँमा सार्ने लक्षण छ।
कतिपयको त स्थानीयवासीको अलिकति मर्निङ वाकका कुरा होला नि, योगाका कुराहरू होला नि होइन, त्योको लागि स्पेस पुग्छ त कि के हुन्छ?
तपाईँले यो विभिन्न ठाउँमा पार्कहरू छ, हिँड्ने ठाउँ छ, यसलाई चाहिँ नि हामीले बेस यसलाई चाहिँ नि युवाहरूको लागि नै लक्षित गरेर चाहिँ विशेष गरेर त्यसको लागि हो। र सेभेन साइडर फुटबलको ग्राउन्ड पनि हुन्छ, योगा पनि हुन्छ, सम्पूर्ण खेललाई चाहिँ नि एउटा मिति, टाइम, समय र यसमा टेबल टेनिस इन्डोर पनि छ। तपाईँको चाहिँ यसलाई चाहिँ नि यहाँको टोलवासीहरूलाई चाहिँ नि बिहान यहाँको जुन समयअनुसार एउटा जति बेला पनि खोलेर राख्ने होइन कि यसलाई समयमा बिहान कति बजी खोल्ने, कति बजी बन्द गर्ने, कति बजी खोल्ने, कति बजी, यसको टोलसँग यो सबैभन्दा यसमा चाहिँ नि यहाँको टोलसँग नै विशेष चाहिँ नि महत्त्व हुन्छ। यो टोलको दाजुभाइसँग बसेर चाहिँ नि यहाँका योगा गर्ने कि के के गर्ने भन्ने कुरा चाहिँ नि अब त्यो ग्राउन्ड नबिगारिकन इन्डोर पनि भएको कारणले चाहिँ त्यो गर्न चाहिँ मिल्छ।
हजुर, शिलान्यास त भयो, अब निर्माण व्यवसायीले कहिलेबाट सुरुवात गर्छ त ठेकेदारले?
अब यसले मेरो विचारमा अब आज बुधबार भएपछि मेरो विचारमा अब उहाँले 2-3 दिनमै सुरु गर्नुहुन्छ काम।
अनि यहाँ फेरि बुढी आमाहरू पनि बस्नुहुन्थ्यो, त्यो चाहिँ नि हामीले जुन त्यो आमाहरूलाई सहित यो गुम्बा पनि एकै ठाउँमा राख्ने चाहिँ हाम्रो योजना चाहिँ छ अहिले।
एकदमै। अब जुन यहाँको अवस्थामा अब जुन पार्क बन्दैछ कहिलेसम्म बन्छ, कति क्षेत्रफल छ यो चाहिँ पहिले चाहिँ सुनाउनु।
यो एक वर्षको तपाईँले बोर्डमा देख्न सक्नुहुन्छ, एक वर्षभित्रको यो योजना छ। यो चाहिँ नि हाम्रो पहिला 5-6 रोप्नी चाहन्थ्यो, त्यो बाटो साटोले गर्दाखेरि अहिले त्यो 5 रोप्नी त्यस्तै होला होइन, हाम्रो 5 रोप्नी जति होला अहिले चाहिँ नि।
हजुर, हस्, धन्यवाद हजुर।
हस् त, धन्यवाद।
वडा सदस्यज्यू नरोज अर्याल हुनुहुन्छ फिल्डमा। नमस्ते हजुर, कतिको खुसी हुनुहुन्छ यो बन्दाखेरि, बन्ने कुरामा कतिको खुसी हुनुहुन्छ?
नमस्ते। हजुर, यो चाहिँ खासै भने वडाको साथसाथै मेरो आफ्नो पनि ड्रिम प्रोजेक्ट हो यो, किनभने म आफै पनि फुटबल खेलाडी पनि हो, फुटबल प्रेमी भएर चाहिँ यो बन्नमा चाहिँ म धेरै खुसी छु र वडावासी सबै खुसी छन् यसमा चाहिँ।
हजुर, स्पोर्ट्स जुन पार्क भनिरहँदाखेरि यहाँ कस्तो कस्तो गेमहरूको लागि चाहिँ मैत्री हुन्छ यो पार्क?
यो चाहिँ खास चाहिँ फुटबलकै लागि हो। हामीले सेभेन एन्ड साइडको लागि चाहिँ कन्सेप्ट बनाएर चाहिँ हामीले यो पार्क निर्माण गर्न थालेका हौँ। त्यसको ठाउँमा हामीले जग्गा जुन साइड साइडमा अलिअलि जग्गा भाटामा चाहिँ हामीले ओपन जिमहरू अनि एउटा टेबल टेनिस कोर्ट अनि भलिबल कोर्ट पनि बनाउन लाग्दैछौँ हामीले।
त्यो पुग्छ, पर्याप्त छ?
पुग्छ, हामी म्यानेज गर्छौँ त्यसलाई।
अन्जु घले।
स्थानीयवासी है कि भद्रा घलेसँग सम्बन्धित हुनुहुन्छ कि?
हजुर, म उहाँको भदैनी बुहारी हो।
ए, उहाँको अहिले स्वास्थ्य कस्तो छ
ए ठिकै हुनुहुन्छ,
है? हस्पिटलमा हुनुहुन्छ भन्ने सुनियो। आज यहाँ पार्क बन्दैछ है, कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम राम्रो, ठिकै लाग्छ।
हजुर
मेरो टिकाराम बोहरा।
हजुर, हजुरको जिम्मामा आयो यो ठेक्का तपाईँकोमा पर्यो, सक्नुहुन्छ नि एक वर्षमा?
हजुर हो, सकिन्छ, किन नसक्नु।
कस्तो बन्दैछ सर?
यो अब
मेटेरियलहरू कहाँदेखि ल्याउनु पर्ने अवस्था हुन्छ कि?
पर्दैन, यहीँको, यहीँ काठमाडौँभित्रैबाट, बाहिरबाट त्यस्तो चाहिने मेटेरियलहरू छैन।
हजुर, सहज छ अहिले निर्माणको वातावरण?
एक सहजै छ अहिलेसम्म, यो सहजै छ। हामीले अरू पनि कामहरू गरिरहेको छौँ। यहाँ अलिक तलतिर हाम्रो बुद्धनगर पार्क पनि बनिरहेको छ।
यो एकदम खुसी लाग्यो। मेरो नाम रश्मि रिमाल, म राइटर।
हजुर,
म यस भद्रा घले सेवा सदनमा कार्यकारी प्रमुख हुन लागेको छु, हुन्छु भएको छु।
हुनुहुन्थ्यो पहिलेदेखि? ए यो छ नि म्याम, अब पहिले जुन संरचनाहरू थिए, अब अहिले त यहाँ पार्कका कुरा बन्दैछन्, कस्तो लाग्यो तपाईँलाई?
धेरै राम्रो, एकदम राम्रो राम्रो छ।
भद्रा घले आमा पनि उति बेला
अझै उहाँको शालिग भयो भने झन् सुनमा सुगन्ध हुन्थ्यो। शालिग बनाउने उसमा छु म, प्रणमा।
ए उहाँकै नाममा भद्रकुमारी घले पार्क, स्पोर्ट्स पार्क कुरा भयो होइन, नामाकरण भयो, खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
भद्रा घले आमा कतिको खुसी हुनुहुन्छ?
आमा पनि धेरै खुसी।
अर्को कुरा, त्यति बेलै डोजर चलाउँदाखेरिको अवस्था अथवा भोलिपल्ट पर्सिपल्टै उहाँले आक्रोश भन्दा पनि खुसी व्यक्तै गर्नुभएको थियो, राम्रो बनोस्, ठिकै छ, महानगरले एउटा आँट्यो भन्ने उहाँको पोजिटिभिटी थियो। अब अहिलेको समयमा उहाँकै नामबाट चाहिँ यो खेलकुद मैदान एउटा पार्क बन्दै हुँदाखेरि चाहिँ उहाँको उत्साह कस्तो पाउनुभयो हस्पिटलकै बेडबाट पनि?
एकदमै मैले फोनमै कुरा एकदमै खुसी भएर हस्पिटलको बेडमा हुँदाखेरि उहाँको बोली यति स्पष्ट थियो, यति खुसी हुनुहुन्थ्यो उहाँ। त्यस कारणले गर्दाखेरि यहाँ त्यस बेला पनि केही मान्छेले अदालतमा मुद्दा हालेको अवस्था थियो, तर ती मुद्दा हाल्ने व्यक्तिलाई तिम्रो मुद्दा फिर्ता लियो भनेर उहाँले हप्काएर फिर्ता लिने अवस्था सिर्जना भएको। त्यस कारणले उहाँ एकदम खुसी हुनुहुन्छ। उहाँले हाम्रो सधैँ सम्झिरहन्छौँ र चाँडोभन्दा चाँडो शीघ्र स्वास्थ्य लाभको कामना गरेर यो पार्कमा आएर चाहिँ डुलेको खेलेको हामी हेर्न चाहन्छौँ।
अर्को कुरा, यो ठाउँ जुन डोजर चलिसकेपछि खाली भइसकेपछि कतिपयले ल्याएर फोहोर फाल्ने, डेब्रिज फाल्ने खालका कुराहरू पनि गतिविधि पनि देखिए भन्ने गुनासो पनि थियो। महानगर प्रहरी बलले कसरी निगरानी गर्दैछ, अब निर्माणताका के हुन्छ भूमिका?
अब यस निर्माणताका पनि हामीले निगरानी गर्छौँ। यहाँ कुनै किसिमको चाहिँ अब निर्माण सुरु भइसकेपछि हाम्रो कन्ट्र्याक्टरले सुरु गर्छ, यहाँ कुनै किसिमको डेब्रिज लगायतको फोहोर फाल्ने कुरै भएन, नागरिक पनि सभ्य हुनु पऱ्यो। विभिन्न सार्वजनिक ठाउँमा चाहिँ यो फोहोर फाल्ने, डेब्रिज फाल्ने काम रोक्नु पऱ्यो। सबैको साझा सहर हो, सबैको उत्तिको दायित्व हुन्छ, सबैको सहयोगले नै सहर सुन्दर रहने। त्यस कारणले सबै नागरिकलाई यस्ता सार्वजनिक जग्गा अतिक्रमण भएको छ भने सूचना दिने, त्यो हटाउनलाई सहयोग गर्ने, यो साझा सम्पत्तिलाई साझा प्रयोग गर्नुपर्छ भन्ने जुन महानगरको अभियान छ त्यसमा सहयोग गर्नलाई अनुरोध गर्न चाहन्छु।
अन्त्यमा महानगरपालिका भन्ने बित्तिकै राजुनाथ पाण्डेको नाम अथवा मेयर बालेन शाहको नाम जोड्ने बित्तिकै डोजरसँग अथवा सार्वजनिक अतिक्रमण खाली गराउने भन्ने विषयसँग पनि जोडिन्थ्यो। अब बनाउनेतर्फ चाहिँ के हुँदैछ भन्ने पनि।
तपाईँले देखिरहनु भएको छ त यो कति समय क्लियर, यो पनि एउटा नमुना नै सयौँ पार्कहरू महानगर क्षेत्रभित्र बनेको छ। काम जनताले जनताको लागि काम गर्ने, हामीले यो काम गर्नु हाम्रो त्यसो घमण्ड पनि छैन, निरन्तर काममा लागिरहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।